आज फेरि हाम्रो यात्रा धमानखोला गाउँपालिका भित्रै पर्ने एक सुन्दर गाउँ थासपुरदेखि माथि लेक भन्ने ठाउँ थुल्टाले सम्मको हुनेछ। विशेष गरी आजको निकै रमाइलो अनि रोचक भिडियो हुनेछ। हामी केही समय यहाँ विश्राम गर्दैछौँ र बसेर केही तिता मिठा गफहरू गर्दैछौँ र केही समय लगत्तै हामी फेरि उकालो ओह्रालो भन्दा पनि धेरै उकालो चढ्नेछौँ र त्यही जङ्गलदेखि हामी जानेछौँ। तपाईहरुलाई पक्कै त्यो ठाउँमा पुगेपछि देखाउनेछौँ। अब भने भिडियो हेर्दै गर्नुहोला।
साथीहरू हामी चाहिँ अब गाजो लिन जाँदैछौँ। कहाँ जाँदैछौँ बाबु? गाजो लिँदैछौँ। अनि यो कथा चाहिँ जेठा जेठाको होइन, जेठा जेठाको कथा अनि बेठा पनि हुन्छ। यहाँ हिँड्दै क्रममा अहिले हामी थोरै भिडियोसँग जोडिएको छौँ, फेरि जोडिसकेको छौँ। अनि यहाँनिर हाम्रो भाउजू गाजो बोकेर आउँदै हुनुहुन्छ। भाउजू नमस्ते। नमस्ते। गाजो बोकेर हिँड्नु भएको छ। हामी पनि गाजो लिन जाँदैछौँ है साथीहरू। आज यो जेठा जेठाको कथा हो, जेठी पनि मिस हुनुभएको छ। हामी यो खोला तरिसकेको छौँ र म पनि यो खोला तर्ने क्रममै छु साथीहरू एकदमै। र यहाँ मेरो छोरा पनि त्यहाँ जाँदैछ। र ल हेर्नु साथीहरू, अब हामी यो खोला तर्ने क्रममा तरिसक्यौँ र अब हामी भने केही समयपछि उकालो बाटो चढ्नेछौँ।
हामी यतिखेर खोला तरेर उकाली चढ्दैछौँ। साँच्चीकै भनौँ त निकै उकालो अनि झरना, निकै कलकल बग्ने पानीसँगै हामी केही उकालो चढ्दैछौँ।
हाम्रो साइला भाइ पनि गाजो लिनलाई हिँडिसकेको छन्। ल हिँड है, हामी गाजो लिन जाँदैछौँ होइन बाबु? गाजो लिन जाँदैछौँ। सो उकालो छ बाटो। ल हेर्नु साथीहरू, आजको हाम्रो जेठा जेठाको कथा म साइला पनि मिस भइसकेको छ। सो हेर्नु साथीहरू, बाटो एकदमै खराबै छ। त्यहाँनिर हाम्रो कान्छो भाइ पनि छ, कान्छो जेठो सबै। ल हेर्नु साथीहरू, ल हिँड हिँड। यो जङ्गल हामीले पार गरेर आइसकेको छौँ र सो अब हामी भने यहाँ यो बाटो हो जाने बाटो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाटो त एकदमै राम्रो छ। यसरी हामी यहाँ भित्रभित्र जानुपर्छ। धेरै बाटोहरू कटिने बाटोहरू कटिसकेर यहाँसम्म आइसकेको छौँ। सो अब अरू के कस्तो हुन्छन् हामी पछि बाटोमा भिडियोसहित नै देखाउनेछौँ। र उहाँ मेरो म्याडम हुनुहुन्छ, उहाँ निकै हाँस्नुहुन्छ, मुस्कुराहट धेरै छ र धेरै भन्दा धेरै हाँसिराख्नु भएको छ होइन। यति धेरै किन हाँस्नु भएको छ भन्दा धेरै हाँस्नुहुन्छ उहाँ। हेलो कान्छा, त्यो के हो त्यो उतापट्टि बसेको?
यो भनेको यहाँको खर घाँस भनिन्छ होइन।
खर होइन, खर घाँस भनिन्छ है।
हजुर
र हामी यही घाँस लगेर जाँदैछौँ अहिले।
हजुर, यही घाँस
यो घाँस लिनलाई निकै बाटो पार गरेर यहाँसम्म आइसकेको छ होइन।
धेरै टाढादेखि आइन्छ। यो भनेको भिरमा काट्ने हो है।
भिरमा काट्ने।
अनि टक्क यसले सुकाएर चाहिँ भैँसी गाई भेडा बाख्रालाई चाहिँ दिइन्छ।
दिइन्छ। हो,
बोक्न अब यस्तै हो, 4-5 मुठा बोकेला
4-5 मुठा बोकिन्छ। निकै गह्रौँ पनि छ, एकदमै हरियो छ।
हरियो पनि छ।
ल हेर्नु साथीहरू, यस्तै हो यो वन जङ्गल होइन यहाँका।
यस्तै हो गाउँले जीवन।
अब यसरी हो सबै।
यसलाई भने चाहिँ हाम्रो सामुदायिक वन भन्ने।
धेरै कठिनाइ बाटो पार गरिसकेपछि हामीले चाहिँ यतिखेर चाहिँ यसलाई चाहिँ डेमर भन्ने गर्छौँ। सो हजुरहरूकोतिर के भन्छ त्यो चाहिँ अलिकति हामीलाई नाम पनि थाहा भएन।
हाम्रो चाहिँ यो लिची भनिन्छ।
धेरै कठिनाइ बाटोहरू पार गरिसकेपछि हामीले अहिले यो डेमर टिपेर लिइसकेको छौँ खानालाई, र मेरो छोराले यो लिइसकेको छ वहाँनिर भाइ। सो आजको यो यात्रामा के के देखिन्छन् त्यो सबै हामी जोड्नेछौँ र उसले टिपेर खाँदैछ। सो म पनि एउटा खान चाहन्छु। यहाँ निकै राम्रो छ यो खाने हो र धेरै बाटो पार गरियो नि त हामीहरू। धेरै कठिन बाटोहरू पार गरिसकेपछि यो हामीले चाहिँ डेमर खाँदैछौँ। हजुरहरूको के भन्छ? खासमा यो लिची जस्तै छ हेर्नेमा होइन। सो यस्तो धेरै भेटिन्छ खाने चिजहरू वनमा। अनि यो चाहिँ म खान्छु, तपाईँहरूले पनि खानुहोला। यतिखेर अलि मिठो नै रहेछ, एकदमै धेरै मिठो छ खाना, लास्टै टेस्टी छ। साथीहरू सबैजना खाना आउनुहोस् है त। धेरै माथि आइसकेपछि यो खालको कार्तिके चोत्रो भनेर चिन्ने गर्छौँ होइन हामीले चाहिँ। सो अब भने चाहिँ हामीले कार्तिके चोत्रो खानेतिर लाग्छौँ र धेरै माथि आइसक्यो आज। अझै हामी पुगिसकेको छैनौँ त्यो ठाउँमा। पुगिसकेपछि त्यहाँको दृश्यहरू पनि देखाउनेछु। सो अहिलेलाई भने हेर्नुहोस्, यो कार्तिके चोत्रो खाने क्रममा छौँ। सो म एउटा टिपेर पनि खानेछु। म यतिखेर चाहिँ कार्तिके चोत्रो खाँदैछु है। एकदम मिठो छ यो वनमा आउँदा मिठो छ होइन, धेरै मिठो, एकदम मिठो छ। हजुरहरूले पनि खाना आउन सक्नुहुनेछ।